मेयर साहब यता अहिले यो ठाउँमा फुल रोपिरहनु भएको छ। यहाँ हेर्नुहोस् त, यति धेरै ठुलो सङ्ख्यामा भिड छ अहिले यहाँनिर देखिरहनु भएको छ। यो आँपगाछीको यो फुल रोपाइँ स्थलबाट र यहाँनिर फुल रोप्नेहरूको भिड छ। तिहारको लागि ढक्कमक्क सयपत्री फुल्ने भयो नि त दाजु, यहाँ
फुल्ने आमामामामा कुरै नगरौँ, यस्तो राम्रो है।
यस्तो फुल्ने भयो
होइन, उहाँको अभियानै राम्रो लाग्छ हौ, भिजनै राम्रो लाग्छ।
है,
खासमा त्यो हो होइन।
त्यो भएर जुटियो
छ नि।
मलाई त एकदम खुसी लागिराखेको छ, काम गरेको जस्तो पनि थाकेको महसुस हुँदैन।
है।
यसो हजुर, अहिले यस्तो बनाइराखेको छु।
अघि यस्तो घारी जङ्गल यस्तो बनिसक्यो,
जनशक्ति नै रहेछ यो। यसो हेर्दाखेरि अब यो एकजनाले दुईजनाले यो गरेको भए 4-5 दिन लाग्थ्यो। अब यो जनशक्ति हेरेर यो गर्दाखेरि त सबै एक मुठी उखेल्दा पनि यत्रो धेरै धेरै उखेल्न सकिँदो रहेछ।
हुँदो रहेछ। यो वन जङ्गल घारी सिस्नो घारी केही नभनिकन यसरी निरन्तर लागिरहने यी मनहरू तथा यहाँ स्वतन्त्र नागरिक समाज अनि त्यस पछाडि तपाईँको चाहिँ सचेत धराने समूह सर्वसाधारण थुप्रैजनाको उपस्थिति, बाक्लै उपस्थिति रहेको छ।
हाम्रो देशमाया बहिनी मेयर हर्क साम्पाङको अभियानमा जिउ ज्यान छोडेर हिँड्ने मान्छे अहिले पार्टीको कारणले गर्दा बिचरा भुमिगत भएर अहिले गाउँ जानुभएको छ।
ए हो र?
त्यो हो नि त, अन्त होइन त।
ए देशमा दिदी, ओहो, उहाँ कुन पार्टीमा हुनुहुन्थ्यो?
तर उहाँले यो कुरा चाहिँ खुलाउनु भएको छैन। एमालेको हुनुहुन्थ्यो।
एमालेको हुनुहुन्थ्यो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई पुनः स्वागत गर्न चाहन्छु यो आँपगाछीको यो फुल रोपाइँ स्थलबाट। र यहाँनिर फुल रोप्नेहरूको भिड छ र यो जङ्गल फाँड्दै हुनुहुन्छ यसरी। एकैछिनमा हाम्रो राम दाजु हुन्छ। दाजु नमस्कार। हजुर दाजु, यो वर्षको पहिलो फुल रोपाइँ कस्तो छ दाजु?
नमस्कार है, नमस्कार। पहिलो फुल आज
आज
एकदमै माहौल भेरी गुड, भेरी गुड।
भेरी गुड छ है, पानी नि परेको छैन।
पानी परेको छ अनि यस्तो मौसमले साथ दिएको छ।
हजुर,
अब हाम्रो तिहारको लागि
तिहारको लागि ढक्कमक्क सयपत्री फुल्ने भयो नि त दाजु, यहाँ
फुल्ने आमामामामा कुरै नगरौँ, यस्तो राम्रो है।
यस्तो फुल्ने भयो।
यो फेरि
यो लाउरे टिममा पो हुनुहुँदो रहेछ दाजु तपाईँ त लाउरे टिममा पो हुनुहुँदो रहेछ क्या।
हजुर लौरे टिममा हजुर कहाँबाट आज यहाँ पुग्यो क्या, आज कहाँबाट पुग्यो?
हजुर है,
अब दसैँमा के अरे तिहारमा फुल्किनु पर्दैन,
यहाँनिर रोपेपछि अन्त पनि रोपाइँ हुँदैछ होइन?
अन्त पनि हुन्छ एकदमै बृहत हुन्छ।
ओहो, भनेपछि अब यो वर्षको फुल रोपाइँ र वृक्षारोपण सुरु भयो धरानमा है।
सुरु भयो।
हस् दाजु, धन्यवाद दाजु। दर्शक महानुभाव, यतिखेर हाम्रो कर्ण लाबुङ मामा अनि हाम्रो देश बाजे धमाधम यसरी काम गरिरहनु भएको छ। बाजे सेवा र हजुर, जताको श्रमदान त्यतै हाम्रो बाजे, चारमा पनि तयारी, यो पनि चारै आउनु चाहिँ आँपगाछीमा पनि तयारी।
त्यतै चारै हो, तर यहाँ चाहिँ हाम्रो मेयर साहबको अर्डर हो होइन, उता भनेको अब चारको वार्ड अध्यक्षको
हजुर, के साह्रो लाउरेहरू यति साह्रो मेयर साहबको काममा जुट्नु भएको नि मामा बाजे
होइन। उहाँको अभियानै राम्रो लाग्छ हौ, भिजनै राम्रो लाग्छ।
है,
खासमा त्यो हो होइन।
त्यो भएर जुटियो।
छ नि। पहिला पनि अब यसरी, पहिला पहिला पनि अब यसरी के अरे उहाँहरूको भए त हामी सकाइहाल्थ्यौँ नि, जसले हामी सघाउने त हो होइन, गर्ने त हो।
यस्तो भिजन भएको भए यस्तो गर्ने भए होइन।
अन्त जसले पनि सघाइन्छ, तर अब कसैले अब यस्तो खालको भिजन छैन।
तर तपाईँ यसरी लाग्नुभएको एकजना लाउरे भएर कति भयो यो अभियानमा लाग्नुभयो, कति वर्ष पुग्यो?
म जब हाम्रो मेयर साहब आउनुभयो नि त्यहाँदेखि लागेको हो।
हजुर, 3 वर्ष कट्यो
3 वर्ष कन्टिन्यू गरे गरे
श्रमदान गरेको गरे। अरू लाउरे नआए पनि आफू जुटेको जुटे।
नआए पनि आफू
मैले तपाईँलाई देखेको थिएँ सर्दुमा डाङ कि डाङ खन्दै हुनुहुन्थ्यो निशानेमा होइन?
त्यही
भनेपछि आज त्यतिखेर सुरुमा श्रमदान गर्दाखेरि र अहिले यहाँसम्म आइपुग्दा कति फरक पाउनु भएको छ यहाँले चाहिँ?
धेरै फरक छ नि। अब अहिले त अब सबै अब जनता सबै निस्किन्छ होइन, तर फेरि रमाइलो पनि हुन्छ, जाँगर पनि आउँछ होइन।
हजुर हजुर
अब सबैले गर्दाखेरि आफूले पनि गरौँ गरौँ लाग्छ होइन, त्यही त हो।
है,
धेरै फरक छ नि अहिले।
हस् हस्, धन्यवाद।
हवस् हुन्छ।
दर्शक महानुभाव, उहाँ हाम्रो देश कुमार पचौङबाङ बाजे, उहाँ नियमित यसरी लागिरहनु भएको छ। यतिखेर हाम्रो उहाँको टिमको कर्ण लाबुङ दाजु मामा पनि आउनुहुन्छ, उहाँ पनि यसरी खटिरहनु भएको छ। एउटा धरानको यो अभियानमा, धरानको यो मेयर साहबको यो राम्रो अभियानलाई साथ दिन यसरी जनता जुटिरहनु भएको छ। यसरी बनमारा घारीलाई फाँडेर होइन एउटा चट्टसँग तपाईँलाई देखाइरहेको छु। हेर्दा हेर्दै सायद यो एकैछिनमा अर्कै खालको देखिनेछ, यति राम्रो परिवर्तन देखिनेछ। धरान साँच्चै भन्नुपर्दा पछिल्लो समय यसरी अगाडि बढिरहेको छ। यो धरानको यो अभियान, म भन्छु धरानको श्रमदान, धरानको अभियान, धरानेपन पनि र धराने मन पनि हो दर्शक महानुभाव है। यसरी चाहिँ सधैँ श्रमदानमा जुट्छ, धरान बनाउने अभियानमा यसरी सँगै सधैँ सधैँ लागिरहन्छ। तर के गर्ने, समय परिस्थितिले कहिलेकाहीँ कसलाई के भन्छ, कसलाई के गर्छ, यसले चाहिँ अलिकति चाहिँ समस्या बनाउँदो रहेछ। नत्र भने धरान यसरी निरन्तर अगाडि बढिरहेको छ। हेर्नुहोस् त, यो सडक विभागले यो नाला सफा गर्नु पर्थ्यो। आज यो सडक विभागले नाला सफा नगर्दाखेरि हेर्नुहोस् त, उहाँहरूले यसरी फोहोर बोतलहरू पनि र यहाँ यात्रुहरूले पनि चाहिँ जुन तरिकाले चाहिँ के गर्दै हुनुहुन्छ भन्दा हिँड्दाखेरि हामी खानेपानीको बोतल पनि गाडीबाट फुत्त फालिदिने काम गर्छौँ। कर्ण मामा सेवा हजुर,
सेवारो
गोर्खा चौतारीपछि यो लाउरेको अभियानमा सधैँ यो लाग्ने मान्छे आज मेयर साहबको यो अभियानमा पनि यत्तिकै खटिरहनु भएको छ। कस्तो लागिरहेछ आज
मलाई त एकदम खुसी लागिराखेको छ, काम गरेको जस्तो पनि थाकेको महसुस हुँदैन।
है?
यसो अहिले यस्तो बनाइराखेको छु।
अघि यस्तो घारी जङ्गल यस्तो बनिसक्यो,
जनशक्ति नै रहेछ यो। यसो हेर्दाखेरि अब यो एकजनाले दुईजनाले यो उ गरेको भए 4-5 दिन लाग्थ्यो। अब यो जनशक्ति हेरेर यो गर्दाखेरि त सबै एक मुठी उखेल्दा पनि यत्रो धेरै धेरै उखेल्न सकिँदो रहेछ।
हुँदो रहेछ है।
त्यसले गर्दाखेरि अब
मेयरको अभियानमा लाउरेहरूको गजबको साथ छ है।
एकदम उहाँको भिजन राम्रो छ, अनि उहाँको एकदम त्यो कन्ट्रोलिङ एकदम मलाई चाहिँ मजा लाग्छ, एकदम कन्ट्रोल गर्ने। उहाँलाई अब सबै एकछिन उहाँ छैन भने पनि अलिकति के के पो छैन के पो भएको जस्तो महसुस हुन्छ कि त्यो चल्ला चाहिँ
हजुर है, माउ बिनाको चल्ला जस्तो।
माउ बिनाको चल्ला के गरौँ गरौँ गर्नु त गर्ने हो, तर त्यो वहीहरू नआउँदो रहेछ, अलिकति चारो टिपी खाने जस्तो नआउँदो रहेछ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अभियानहरू एकदम राम्रो छ। हामीले अब यतिको गऱ्यो भने चाहिँ हामीले साथ दिँदै गऱ्यो भने चाहिँ अब अझै उहाँलाई चाहिँ एक अवधि फेरि अझै 5 वर्ष दियो भने चाहिँ धरान मजाले बनिन्छ त्यस्तो लाग्छ मलाई चाहिँ उहाँको अभियानहरू।
है। हस् हस्, धन्यवाद मामा, हस् धन्यवाद।
हवस्।
उहाँ हुनुहुन्छ हाम्रो कर्ण लाबुङ मामा, गोर्खा चौतारीमा खटिरहनुहुन्छ, अत्यन्त सक्रिय। तर यहाँ उहाँ अहिले पनि श्रमदानमा आउनु भएको छ र अझै 5 वर्ष मेयर हर्क साम्पाङको कार्यकाल रह्यो भने धरानले स्थायित्व पाउँछ, धरान अझ सुन्दर बन्छ भन्ने कुरा गर्नुभयो र यहाँ देखिरहनु भएको छ। यस्ता बनमारालाई त थाम्ने नथाम्ने रहेछ नि दाजु, के हो के हो नि होइन? सिस्नो रहेछ अलिकति
सिट अलिकति होइन, पुरै छ सिटो।
पुरै है है।
यहाँ धेरैलाई भ्याइसक्यो, मलाई 3-4 पल्ट भ्याइसक्यो।
सर्प त भेटिएन नि, सधैँ भेटिन्थ्यो।
सर्प चाहिँ आज भेटिएको छैन, सधैँ भन्दा कहिले कहिले भेटिन्छ। हामीले निकैचोटि भेटिसकेका छौँ यो 3 सालमा।
हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न दाजु।
म चाहिँ साइडमा राई, धरान 13बाट।
13बाट। तपाईँ पनि यो अभियानमा सधैँ जुटिरहनुहुन्छ, कस्तो लाग्छ दाजु यो अभियान?
म सुरुबाटै जस्तो भन्न आउँछु।
हजुर हजुर, कस्तो लाग्छ यो अभियान हेर्नुहोस् त।
अभियान एकदमै राम्रो, हामीले अहिले जनताले चाहेको जस्तो कामहरू अहिले धरानमा भइरहेको छ होइन, जनताले चाहेको विकासहरू भइरहेको छ।
हजुर
अनि मेन कुरो त हाम्रो मेयर साहबको जो भिजन छ नि, भिजन यस्तो भिजन छ कि उहाँले चाहिँ बितिसकेपछि त्यसलाई सफार्ने भन्दा पनि त्यो बित्नै नदिने क्या, भोलि आउने घटनालाई आजै उहाँले प्रिपेयर रेडी गर्ने, त्यस्तो हुन नदिने, त्यो किसिमको उहाँको अभियान भएकोले गर्दा चाहिँ हामीलाई अति नै राम्रो लाग्यो।
हजुर हजुर
त्यही भएर हामी साथ सपोर्टमा छौँ होइन। अब पहिलेको पार्टीहरूको अब यहाँ कल्पनै हुँदैन थियो कि यस्तो तरिकाले विकास गर्नुपर्छ भनेर होइन। उहाँहरूको भनेको चाहिँ एउटा जति बजेट आउँछ माथिबाट त्यो बजेटले भ्याएसम्म कता कता के गरेर कति विकास गर्नुपर्ने त्यति मात्रै हुन्थ्यो उनीहरूको प्लान होइन। यहाँ भनेको त अब माथिबाट आउने केन्द्रबाट आउने बजेटको अलगै छँदैछ, अहिले जन श्रमदानबाट धेरै राम्रो भइरहेको छ।
हस्, thank you दा। हस्, उहाँ श्रमदान गर्दै हुनुहुन्थ्यो र मैले उहाँसँग कुराकानी गरेँ र यो जुन चाहिँ अत्यन्त गजबको यो दृश्य यहाँ देखिरहनु भएको छ यतिखेर है।
काम भन्छ होइन, के अरे यो।
ल हेर्नुहोस् त, यो ड्रेन हेर्दा हेर्दै यति सुन्दर बन्यो, यति सफा बनेर आएको छ भने यतातिर फाड्नेहरूले यसरी फाड्दै हुनुहुन्छ, मैले तपाईँलाई देखाएँ। यो फाड्ने टोली हो यतातिर। यो फाड्ने टोलीले यो फाड्दै फाड्दै लगिरहेको अवस्था छ भने तपाईँको चाहिँ यता अर्को टोली चाहिँ फुल रोप्दै रोप्दै आइरहेको अवस्था छ। यो वास्तवमै भन्नुपर्दा धरानको यो अभियान अत्यन्त गजबले अगाडि बढ्छ। धराने मन, धरानेपन, धरानको यो अभियान र धराने श्रमदान कस्तो लाग्छ? यहाँ बाटोमा हिँड्नेहरू धेरैले अहिले हेर्दै हेर्दै हिँडिरहनु भएको छ होइन, कति त छक्क पनि पर्नु भएको छ र यो रोकेर हेरिरहनु भएको छ। यसरी श्रमदान गरिरहने सम्पूर्ण श्रमदाताहरूप्रति साँच्चै भन्नुपर्दा नमन भन्नुपर्छ, किनभने धरान बनाउने यो अभियानमा यसरी जुटिरहेका यी श्रमदाताहरू यो वन जङ्गल घारी सिस्नो घारी केही नभनिकन यसरी निरन्तर लागिरहने यी मनहरूप्रति साँच्चै नमन भन्नुपर्छ दर्शक महानुभाव। र यो आँपगाछीको यो बाटो र यतिखेर यो तल्लोपट्टि यसरी बारिएको छ, तार जाली लगाइएको छ। यसो लगाउनुको कारण भनेको हिजो यहाँनिर चाहिँ मान्छे पसेर पिसाब तिसाब गर्ने ठाउँ थियो, आज यति गजबको बनेको छ। र यहाँ नगर प्रहरी बिट राखिएको छ। नगर प्रहरी बिटले पनि चाहिँ अत्यन्त चाहिँ यसलाई यहाँनिर गरिएको छ। यो दृश्य यहाँले देखिरहनु भएको छ। आज यहाँ बिरुवाहरू पनि रहेछन्, अलिअलि हुर्किँदै गरेका बिरुवाहरू रहेछन् भन्ने कुरा पनि यहाँले बुझ्नुहुन्छ। र यो अहिले फाँडिएपछि देखिएको दृश्य हो यो। र यसरी रोप्दै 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 माथिबाट बिरुवा यसरी ल्याउँदै हुनुहुन्छ, झ्याम्पलले रोप्दै हुनुहुन्छ कतिले। र यो वर्षको पहिलो फुल रोपाई, सयपत्री फुल रोपाई यसरी धरानमा भइरहेको छ दर्शक महानुभाव। र यहाँ स्वतन्त्र नागरिक समाज अनि त्यस पछाडि तपाईँको चाहिँ सचेत धराने समूह, सर्वसाधारण थुप्रैजनाको उपस्थिति, बाक्लै उपस्थिति रहेको छ। दर्शक महानुभाव, यसरी फुल रोपिँदैछ यहाँ देखिरहनु भएको छ है। सिस्नोले पोल्यो है, सिस्नोले पोल्यो अरे। यहाँ यसरी उहाँहरूले चाहिँ यहाँ रोप्दै हुनुहुन्छ। यो दृश्य यहाँले देखिरहनु भएको छ। आज यो ठाउँमा हाम्रो श्रमदाताहरू नियमित रूपमा उपस्थित हुनुहुन्छ, नियमित रूपमा यसरी श्रमदान गरिरहनुहुन्छ। यो दृश्य यो अहिले आँपगाछीको हो। ल हेर्दा हेर्दै फुलबारी बनिसक्यो दर्शक महानुभाव, यसरी गजबको फुलबारी बनिसक्यो। अब यहाँ चाहिँ तिहार अथवा दसैँको बेला ढकमक्क सयपत्री फुल फुल्नेछ है। ल हेर्नुहोस् त, धराने मन धरानेपन यसरी। दर्शक महानुभाव, यसरी आज आँपगाछी हेर्दा हेर्दै फुलबारी बन्यो। आँपगाछी क्षेत्र फुलबारी बनेको छ होइन। ल यो यस्तो तरिकाले फुलबारी बन्यो कि हेर्नुहोस् त। ल कसैको हातमा खाली छैन, फुल रोप्नेहरू यसरी फुल रोपिरहनुहुन्छ होइन। अलिक बाक्लो रोप्नुपर्छ कि भन्ने कुरा पनि गरिरहनु भएको छ। यो कमिलासरी आज श्रमदाताहरू यहाँ जुट्नु भएको छ यसरी फुल रोप्नका लागि। हेर्नुहोस् त, गजब छ आज धरानको आँपगाछीको यो दृश्य हेर्न लायकको छ। नगर प्रहरी पनि खटिरहेको छ अनि त्यो सँगै तपाईँको चाहिँ फुल रोप्नेहरू हेर्नुहोस् कमिला जसरी यो यस्तो बेहाल अवस्थाको जुन घारी थियो, बनमारा घारी आज चिटिक्क भएको छ र यो बनमारा घारी आज यति सुन्दर फुलबारीमा परिणत भइरहेको छ। यो एउटा धरानेपन र धराने सँगै मेयर हर्क साम्पाङ निर्वाचित भएर आएदेखिको निरन्तर यो धरान धनकुटा अथवा धरान भेटार सडक खण्डको किनारमा फुल रोप्ने अभियान पनि निकै चलेको थियो र यो वर्ष के हुन्छ त्यो त म भन्न सक्दिनँ, तर अहिले यसरी चाहिँ काम भइरहेको छ। यो वृक्षारोपण यहाँ भइरहेको यो दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। वृक्षारोपणसँगै यो पहिला फुल रोपिएको, विगतमा रोपिएका यी फुलहरू आज अस्ति ढकमक्क फुलेका थिए, बिरुवाहरू हुर्किँदै गइरहेका छन्। सायद अबको अर्को सालतिर सम्भवतः यो बिरुवाहरू निकै ठुला ठुला हुनेछन् अनि ठुला ठुला रुख घारीको बिचबाट यसरी फुल फुलेको अथवा फुलबारी फुल रोपेको दृश्य अर्को साल पक्कै हामी देख्न सक्नेछौँ भन्ने मलाई लागेको छ। दर्शक महानुभाव, मेयर साहब यता अहिले यो ठाउँमा फुल रोपिरहनु भएको छ। यहाँ हेर्नुहोस् त, यति धेरै ठुलो सङ्ख्यामा भिड छ अहिले यहाँनिर देखिरहनु भएको छ। र अहिले यहाँनिर हेलो नमस्कार। अब यहाँ अहिले हाम्रो शिव नानाले खाजा लिएर आइपुग्नु भएको रहेछ। आज पनि फेरि शिव नाना फेरि खाजा लिएर चिया लिएर आइपुग्नु भएको छ, यहाँनिर देखिरहनु भएको छ है। म यतातिर निकै दिनपछि आज राजेश दाईसँग भेट भयो।
है।
श्रम अभियानमा सक्रिय, सोधिरहनु पनि बडो अप्ठ्यारो। दाजु नमस्कार।
नमस्कार।
धेरै हजुर
म अलिकति दुःखद घटना भयो मेरो परिवारमा।
हजुर दाजु
युकेमा काका बित्नुभयो अघिल्लो दिन, काठमाडौँमा भान्जे बहिनी मामा भान्जी एक दिनको फरक परेर बित्नुभयो।
हजुर।
अनि भान्जीले चाहिँ गाउँ लाने कुरो भयो, उहाँ खाँदै गर्नु। अनि त्यस कारणले म चाहिँ उता गएर भान्जीको सद्गत गरेर हजुर गाउँ गएँ।
ए तपाईँ गाउँ जानुभयो?
1 गते गएँ, 5 गते फर्केँ भनौँ न।
ए त्यो भएर पनि अलिकति ग्याप भयो नि दाजु।
हजुर हजुर, त्यो भएर म अलिकति ग्याप भएको हो।
दाजु आज धरान मेयर हर्क साम्पाङ निर्वाचित भएर चाहिँ तपाईँको चाहिँ आज 3 वर्ष क्रस गरिरहँदाखेरि कति परिवर्तन आएको छ दाइ? तपाईँ निरन्तर श्रमदानमा हुनुहुन्छ।
यो मलाई चाहिँ 100मा 90,
हजुर
100मा 90 परिवर्तन भएछ, 10% बाँकी छ परिवर्तन हुनलाई, 100 पुग्नलाई।
10% झासझुस
जासुस
है। जस्तै दाइ बिचमा धरानको विभिन्न गतिविधिहरूमा कति कति कुराहरू के के केहरू पनि आए, जस्तै हजुर
त्यो मेरो चाहिँ विचारमा उहाँहरू अब क्या भन्छ नि, अब हाम्रो चाहिँ जिरा कल के अरे किला जरा नि उड्ने भयो भनेर आत्तिनु भएको, अरू केही होइन।
हजुर
उहाँहरूको त्यो भनाइले गराइले यो धरानमा अब हुनेवाला केही छैन, किनभने जनता धेरै बाठा भइसकेका छन्, छर्लङ्ग बुझेका छन्।
हजुर
उहाँहरूले जतिसुकै कुरा गरेर होइन अब चाहिँ यस्तो त्यस्तो भनेर जनतालाई लट्याउनु सक्नुहुन्न। उहाँहरू आफै अब चाहिँ नि हाम्रो राजनीति सकियो भनेर आत्तिएको अवस्था लाग्छ मलाई चाहिँ, त्यो बाहेक अरू केही होइन।
त्यो बाहेक अरू केही होइन। त्यसरी आत्तिनुको कारण चाहिँ किन दाइ?
त्यो त हरेक छ नि। अब जस्तै दलको सरकारहरू हुँदाखेरि होइन काम गर्छ, काम गर्दा अलिकति चाहिँ नि बजेट ल्याउने, बजेटबाट अलिअलि मिलाएर कमिसन खाने, त्यो त अब हर्क साम्पाङबाट त एक पैसा पनि भएन।
कमिसन खाने भएन।
त्यो नभएपछि उहाँहरूलाई के गर्नु त, कसरी चाहिँ उसलाई चाहिँ फ्लप हौँ भनेर हरेक खोज्नुहुन्छ फन्डा। तर उहाँहरू सबै सत्य हो क्या, सत्य कहिले डग्दैन, झुटो कहिले टिक्दैन। एक दुई दिन टिक्ला, तर हेर्नुहोस् पछि सत्यकै विजय हुन्छ। उहाँहरू जति खोके पनि जे गरे पनि उहाँहरूको पत्ता लाग्दैन, तर उहाँहरू सप्रेर आउनुपर्छ र थालेको पनि रहेछ।
हजुर
कतै कतै यसो हेर्दाखेरि देख्दैछु कतै कतै।
ए कसरी दाजु?
अब हाम्रो उपमेयरले पनि कता श्रम गराउँदै हुनुहुन्छ नि त, त्यो त सचिनु परेन, भोलि राजनीति गर्ने भने सचिनुपर्छ।
अह ओहो हो,
खाँदै गर्नु बाबा खानु त्यति राख
भनेपछि भोलिको राजनीतिको लागि अथवा भोलिको लागि पनि सचिनु पर्यो होइन?
हजुर पर्यो, नत्र राजनीति नगर्दा हुन्छ
भनेपछि हजुर अब हजुर हिजो मेयर उपमेयरले सँगै ढुङ्गा बोके, त्यो हिजो मेयरले मात्रै एक्लै बोक्दा सक्दैन थिए, उपमेयरले मात्रै बोक्दा नि सक्दैन थिए, मिल्दा त हुँदो रहेछ नि त होइन दाइ?
हुने गजबले।
होइन? ए
उहाँलाई यो यस्तो छ क्या, पार्टीको स्कुल नै अर्को छ क्या, त्यसरी काम गर्ने नै होइन भनिदिन्छ क्या पार्टीले। त्यो भएर उसलाई चाहिँ बेन्ड आयो। हाम्रो एकजना म देख्दैछु हाम्रो देशमाया बहिनी मेयर हर्क साम्पाङको अभियानमा जिउ ज्यान छोडेर हिँड्ने मान्छे अहिले पार्टीको कारणले गर्दा बिचरा भूमिगत भएर अहिले गाउँ जानुभएको छ।
ए हो र?
त्यो हो नि त, अन्त होइन त।
ए देशमा दिदी, ओहो, उहाँ कुन पार्टीमा हुनुहुन्थ्यो?
तर उहाँले यो कुरा चाहिँ खुलाउनु भएको छैन। एमालेको हुनुहुन्थ्यो, त्यसकारण उहाँ अब यहाँको चाहिँ नि पार्टीले दबाब गरेपछि बिचरा यहाँ बसौँ, काम गर्नु पर्यो,
एमालेको हुनुहुन्थ्यो। ए उहाँ यहाँ धरानमै पार्टीमा सक्रिय हुनुहुन्थ्यो?
सक्रिय हुनुहुन्थ्यो। त्यसकारण यो कारणले गर्दाखेरि अब पार्टीको चाहिँ खैराट छैन। मैले भने त बाबा, अब उहाँहरूले
ओहो है, मैले आज अचम्मको कुरा सुनाउनु भयो दाजु।
तपाईँ उहाँ यो सक्रिय होइन त, उहाँ जुनसुकै कार्यक्रममा पुग्नुहुन्थ्यो, त्यो झन्सार नोटिसमा त उहाँ गएर हाजिरै गर्नुहुन्थ्यो।
हो साँच्चै सक्रिय दिदी हो।
अब जुनसुकै कार्यक्रममा उहाँ अगाडि अगाडि, मेयरको अगाडि अगाडि हुनुहुन्थ्यो। मैले सुनेको, उहाँले भन्नुभएको होइन, पार्टीको दबाब आएपछि उहाँ चाहिँ अहिले भूमिगत हुनुभएको छ।
ओहो, धरानमा हुनुहुन्न?
बिचमा एकचोटि आउनुभएको थियो, अनि सबैले अब सम्झाइ बुझाइ गऱ्यौँ, कस्तो त यो चाहिने अब तपाईँ यसरी हराउने हो। दिदीबहिनीहरूले सबैले फोन गर्यो होइन, फोन कसैको रिसिभ नगरेपछि उहाँले के भन्नुभयो भने, ओहो मेरो खोजी हुँदो रहेछ भन्नुभयो कि आएपछि। कस्तो हुँदैन त, लो ठिक छ, तपाईँ त्यस्तै अवस्थामा बस्नु भएको छ भनेदेखि केही भएन, तर कन्ट्याक्टमा त आउन भन्ने कुराहरू गर्नुभएको थियो।
ओहो
तर म फेरि गाउँ जाँदैछु भन्नुभयो। एउटा कार्यक्रमतिर आउनुभयो होइन, त्यसपछि फेरि उहाँ अहिले भूमिगत हुनुभएको छ। त्यसकारण पार्टीको त अब मैले चाहिँ धरानमा भने नि, धरानमा त पत्ता साफै भयो र हुन्छ पनि, तर सोचिनु पर्यो। अनि उहाँहरूले त्यो फन्डा गर्ने कायदा चाहिँ त्यो हो कि जस्तै अस्ति आएर हाम्रो चाहिँ सांसदको नाम पनि विजय राई कि के भन्दै हुनुहुन्थ्यो नि, उहाँले किन हर्क साम्पाङको चाहिँ फोटो राखेको भन्दाखेरि उहाँको राखिदिनु पर्ने थियो त।
हजुर हजुर। ए कहाँ राख्नुपर्ने थियो? केमा दाइ?
बेसारको
ए बेसारको प्याकेटमा।
पाकेटमा हर्क साम्पाङ फोटो राख्यो भन्दाखेरि भन्दै उफ्रिँदै हुन्छ नि एकजना पत्रकार, हाम्रै भाइहरू, अलिक मैले नाम चाहिँ छाटेको छैन, उहाँले सोध्नुभयो रामदेवले पनि राख्नु भएको छ त भन्दाखेरि उहाँको त पर्सनल हो नि त, चाहिँ ऊ यता सुन्नु न, उहाँको चाहिँ पर्सनल अरे चाहिँ कम्पनी र उहाँले राख्नुभयो अरे, यो त नगरको अरे, नगर त सधैँभरि हर्क साम्पाङ नगर त होइन, मेयर त होइन, भोलि सकिन्छ भनेर यस्ता यस्ता फन्डाका कुराहरू गर्दै हुनुहुन्थ्यो क्या।
ए अनि यो चाहिँ
हो उहाँ आज साँच्चै चाहिँ उहाँ प्रदेश सभाका सभासद माननीय हो भने धरानमा के के विकास गर्नुभयो उहाँलाई पनि त हामी प्रश्न राख्न सक्छौँ नि।
सांसद माननीय हो भने?
अहिले आएर चाहिँ हर्क साम्पाङको विरोध गर्नुहुन्छ, त्यो धरान हर्क साम्पाङको विरोध गर्नु नि धराने जनताले विरोध हो नि त।
ओहो
र उहाँले त्यस्तो भन्दै हुन्थ्यो, मैले सुनेको थिएँ, देखेको थिएँ एक दुईवटा पत्रकार के गर्नु खोजेको यो, क्या हो चाहिँ यो भन्दै हुनुहुन्थ्यो। के गर्नु खोजेको, विकास गर्नु खोज्नु भएको हाम्रो हर्क साम्पाङले विकास गरेको छ कि छैन, उहाँको आँखामा देख्नु भएको छ कि छैन भने पार्टीको साथीहरू आत्तिनु पनि यति आत्तियो कि यति आत्तियो कि होइन। मैले भने सच्चिनु भन्न भने उहाँहरूको त राजनीति सकिन्छ हौ, सक्यो।
सक्यो भने चाहिँ आज दाइ अत्यन्त मलाई अझै पनि मनमा खेलिरहेको देशमा दिदी कहाँ जानुभयो भन्ने कुरा त कारण यो रहेछ है।
मैले उहाँको मुखबाट सुनेको होइन, अरूले भन्दाखेरि किन यस्तो भयो भन्दाखेरि उहाँ चाहिँ यस्तो कारण अरे भनेर भन्दाखेरि मलाई जहाँसम्म लाग्यो होला मलाई पार्टीले दबाब गर्नुभयो। जस्तै हाम्रो धनबहादुर सरलाई पनि त दबाब गरेर उहाँले एक किसिमको सिफारिसै गरियो भने उहाँ चाहिँ अब भएको छैन।
कारबाहीको सिफारिसै गर्यो, तर कारबाही चाहिँ घोषणा भएको छैन क्या दाजु।
तर उहाँ अब कारबाही नभए पनि उहाँ अब यता आइसक्नुभयो ढुक्क साथले। अब हाम्रो देशमा पनि डराउनु हुँदैन। म पनि मैले भने त 51 सालदेखिको एमालेको साङ्गठनिक सदस्य हो नि हौ, 3 वर्ष भइसक्यो मैले पार्टी छोडेको भनिरहेको छु त मैले।
हो
आफ्नो खुसी हो कि पार्टी छोड्नु पाइँदैन?
के मान्छेले जहिले उ गर्नु पार्टीले अङ्कुश लगाइराख्नु पर्ने र जनतासँग काम गर्नु नपाउने?
त्यही त होइन, सही होइन, सही कुरो हो भनेदेखि हामी पनि मान्थ्यौँ बाबा, विषय कुरोलाई पनि सही भनिदिनु पर्ने, अनि यसरी ढाँट्नु त सकिएन नि जनतालाई। त्यो कारणले गर्दाखेरि अब कोही पनि नडराइकन आउनुहोस्, खुल्लम खुल्ला आउनुहोस्, किन डराइराख्नु?
अब धरान बनाउने अभियान,
यो त व्यक्तिगत स्वतन्त्रता हो नि, के जबरजस्ती यहाँ बस भनेर कसैले भनेको छैन, हामीले भन्नु पनि पाइँदैन। त्यसकारण एकदम धरान बनाउनु भनेको नि चाहिँ देश बनिनु हो।
धरान बनाउने अभियानमा जुट्ने हो अब, होइन? हजुर
यो धरानमा चाहिँ नि यो कारणले गर्दाखेरि अहिले धेरै ठाउँमा विकास हुँदै। अस्ति गाउँ गएको थिएँ, मेरो भान्जा एमालेको प्रखर नेता सानै हुनुहुन्छ, खै के जति मदन भण्डारी फाउन्डेसनको विभागको जाने प्रमुख दिएको रहेछ।
हजुर
अनि हाम्रा साथीहरू आउनु भएको थियो, अनि त्यस्तै त्यस्तै कुरा गर्नुभयो। अनि के भन्नुभयो भने, तर मैले उहाँहरूसित यो राजनीतिक कुरा चाहिँ गरिनँ, मेरै साथीहरू हुन्, हात साथ मिलाइयो, उहाँहरूले यसो उसो भनेर सोध्नु भन्न। अनि एउटा कुरा के भनेदेखि एउटा भाइले धरानमा त श्रमदान हुँदो रहेछ अघि दाजै भनेर, म त एकदम श्रमदान गर्दैछु, श्रमदानले मेरो त नसै बस्यो भनेर भन्दाखेरि, तर गाउँमा त हुँदैन दाजै भनेर, तर मैले त्यसको उत्तर दिइनँ, किनभने उनीहरूले बुझेकै त्यति छ।
हो झन् जुट्छ।
गरे गाउँमा किन हुँदैन, झन् मजाले जुटिन्छ नि, पहिला गरेकै होइन र।
हो
हामीले धारा बाटो, कुवा, पँधेरा, कुलो चाहिँ ठुल्ठुलो भुइँसी बस्ने आहालहरू हामी श्रमदान गरेरै काम गर्थ्यौँ।
कुलो।
दसैँ आउनुभन्दा अगाडि चाहिँ सरसफाइ गरिन्थ्यो, बाटो खनिन्थ्यो, कता कता चाहिँ अब छ धारा कुलो अब पँधेरा आफूले खाने आफै सफा गरिन्थ्यो, मर्मत गरिन्थ्यो, त्यो हो नि त। तर अहिले चाहिँ के भयो भने तपाईँको चाहिँ नि यो पार्टी सिस्टम आएपछि पार्टीले त हामीलाई यस कस्तो खालको स्कुलमा सिकाइदियो भने बजेट पार्ने, बजेटबाट चाहिँ नि काम गर्ने, कमिसन खाने, अनि त्यो भएपछि कसले काम गर्ने? वास्तव भएको चाहिँ यो है, मैले बुझेको चाहिँ गाउँमा हो नसकेको।
है, त्यो भएर गाउँमा हुन नसक्यो। दाजु, अब आज अत्यन्त यो नयाँ कुरा खोल्यौँ हामीले।
हजुर
जस्तै एकजना श्रमदाता चाहिँ आज पार्टीले गर्दा ओझेलिनु परेको अवस्था छ।
हजुर हजुर
अत्यन्त सम्भावना बोकेको श्रमदाता, यो अभियानमा सक्रिय एकजना दिदी होइन, उहाँलाई हामी सम्झिन्छौँ।
हजुर हजुर।
अन्तिममा के भन्छ दाजु?
होइन, अब यस्तो छ, हामीले अब पार्टीसँग डराउनु भएन, देशको विकास गर्ने हो। देश पार्टीले पनि देश र जनताको लागि विकास गर्छु भनेर अगाडि आउनु भएको, तर उहाँहरू व्यक्तिगततिर लाग्नुभयो, देश र जनतातिर लाग्नु भएन, उहाँहरूले बाटो बिर्सिनु भयो। त्यसकारण अब हामी चाहिँ देश र जनताको लागि विकास काम गर्नुपर्छ। पार्टीको साथीहरू नडराइकन खुल्लाम खुल्ला आउँदा हुन्छ, के त कारबाही गरेर के चाहिँ हुन्छ? त्यही नाथे त्यो अब हाम्रो पार्टीको सदस्यताबाट निकाल्दैछ, हामी यता आएर बस्नुपर्ने हो।
है, काम यता गर्ने हो
आखिरी देश र जनताको लागि गर्ने हो भने के जहाँबाट पनि गर्न पाइयो नि, पार्टीमा बसेर बाहिर बसेर पनि गर्नु पाइन्छ नि।
है। हस् दाजु, धन्यवाद दाजु।
हजुर हस्।
दर्शक महानुभाव, भर्खरै हाम्रो राजेश राई दाई, उहाँ चाहिँ श्रम अभियानमा अत्यन्त सक्रिय व्यक्ति, उहाँसँग मैले कुराकानी गरेँ र उहाँसँग एउटा कुराकानी गर्दा एउटा नयाँ कुरा खुलासा गर्नुभयो उहाँले। यो के रहेछ भन्दाखेरि चाहिँ हाम्रो एकजना श्रम अभियानमा सक्रिय एकजना दिदी हुनुहुन्थ्यो, उहाँ दिदी किन अहिले देखिनुहुन्न, भूमिगत हुनुहुन्छ भन्ने कुरा प्रष्ट भएको छ र उहाँलाई पनि चाहिँ कतै दलबाट पार्टीबाट दबाब भएको भन्ने कुरा आएको छ। यिनी विषय र प्रसङ्ग राखे राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो हो भनेर भन्न सक्ने गरी अगाडि बढ्नुपर्छ भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। श्रमले यो अहिले आँपगाछी क्षेत्र झिलिमिली हुँदैछ, फुलबारी बन्दैछ। अबको केही दिनपछि यहाँको फेरि अपडेट देखाउने नै छु। हेर्दा हेर्दै यति धेरै क्षेत्र फुलबारी बनाइसकिएको छ भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।